दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 18 गते, आज सोमबार अगस्त 3 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय मधेसमा भएको हिंसा, यता सरकार विरुद्ध लागेका विपक्षी दलहरूको रणनीति, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेमा पनि दर्शक महानुभावहरू त्यस्तै रडाएको छ। दुर्गा प्रसाईले सरकार विरुद्ध पुनः सशक्त आन्दोलन घोषणा गर्ने भएपछि, आन्दोलन घोषणा गरेपछि दुर्गा प्रसाई फेरि परे आफ्नै निवासबाट पक्राउ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, ग्यासको भने यथावत। पूर्वी तराईको धार्मिक आन्दोलन मत्थर पारेर गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फिर्ता। प्रदेश सरकारको नेतृत्व हातमा आउँदा एमाले भित्र रडाको। पार्टी एकताका लागि काङ्ग्रेसमा तेस्रो धार सक्रिय। साउन 20मा राष्ट्रिय भेला बोलाए। तराई मधेस शान्त पार्न खटिएका छन् थप 2000 सुरक्षाकर्मी। अब अवस्था कस्तो छ यसबारे महत्त्वपूर्ण जानकारी। जल, जमिन र जलसँगै जनसङ्ख्या नेपालको सबैभन्दा ठुलो धन भएको नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। संयुक्त हिन्दू मोर्चा र गृहमन्त्री सुदन गुरुङबीच पुनः वार्ता, 6 माग थप। के के भयो त 6 माग, यसबारे महत्त्वपूर्ण जानकारी। बालेन शाहको उदयभन्दा गगन कुमार थापाको पतनमा खुसी हुने नेपाली काङ्ग्रेसको त सत्ता राजनीतिले राप्रपामा विग्रह, सरकारबारे दुई धार। सुस्तामा एसएसबीले अस्थायी बाँध भत्काएको आरोप, सीमा क्षेत्रमा विवाद। सुशासनलाई सुदृढ बनाउन अग्रजहरूको आदर्शलाई आत्मसात गर्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। धवल शमशेर राणा र दुर्गा प्रसाई साउनभित्र नयाँ पार्टी दर्ता गर्ने तयारीमा। नेकपा एमालेको पुनर्गठन बहस, हात्ती आयो हात्ती आयो फुस्सा। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हिन्दूवादी हुन पाउने मनिष झाको भनाई। नेपाली काङ्ग्रेस एकताका लागि युवा नेताको अभियान, शीर्ष नेतृत्वलाई दबाब। जनकपुरमा गृहमन्त्री सुदन गुरुङ जानकी लगायत मन्दिरमा गरे पूजा आर्जना। अख्तियारको दाबी, एयरपोर्टको घुसबाट क्यान महानिर्देशकलाई जग्गा दिइयो। कम्युनिस्ट पार्टीभित्र माथि ठूलो सङ्कट रहेको सांसद जयन्ती देवी राईको भनाई। र दर्शक महानुभावहरू, झापामा मानव हात्ती द्वन्द्व, 16 वर्षमा 80 जना मानिस र 28 हात्तीको ज्यान गयो। धनुषामा निषेधाज्ञा हटाइयो, जनजीवन सामान्य बन्दै लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, संयुक्त हिन्दू मोर्चा र गृहमन्त्री बीच पुनः वार्ता भएको छ। 6 माग थप गरिएको छ। संयुक्त हिन्दू मोर्चा र गृहमन्त्री सुदन गुरुङ बीच पुनः वार्ता भएको छ। आइतबार जानकी मन्दिर स्थित यात्री निवास होटलमा भएको वार्तामा शनिबार हिजो सार्वजनिक गरिएको 13 बुँदे मागमा केही संशोधन गरी थप 6वटा माग राखिएको छ। थपिएका मागहरूप्रति गृहमन्त्री सकारात्मक देखिएका छन् भने उनले काठमाडौँ पुगेर मागहरू कार्यान्वयन गर्नेतर्फ आफूले कुनै कसुर नछाड्ने प्रतिबद्धता जाहेर गरेका छन्। हिजो दुई चरणमा भएको छलफलमा 13 बुँदे मागपत्र गृहमन्त्री सुदन गुरुङलाई बुझाइएको थियो, तर कतिपय मागहरू प्रष्ट नभएको र केही मागहरू थप्नुपर्ने भन्दै हिन्दूवादी युवाहरूले विरोध जनाएका थिए। त्यसपछि हिजो बिहान गृहमन्त्री सुदन गुरुङले पुनः वार्ता गरेर थप 6 माग थप गरिएको हो। यता पनि दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले यसको चर्को विरोध गरेका छन्। हिन्दू राष्ट्र बनाउँदै हुँदैन, अहिलेको नै ठिक छ भनेर दर्शक महानुभावहरू विभिन्न टीका टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएको पनि आरोप लागेको छ। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईले सरकार विरुद्ध पुनः आन्दोलन छेड्ने घोषणा गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान राजनीतिक व्यवस्था र सरकार विरुद्ध पुनः सशक्त आन्दोलन घोषणा गर्ने गरेका हुन्। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले वर्तमान लोकतान्त्रिक भनिने व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रता खोसिएको र विचार मानिने लोकतन्त्रमा नागरिकका आधारभूत अधिकार समेत कुण्ठित गरिएको बताएका छन्। उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उपदेश स्मरण गर्दै नेपाल सबै जात जाति र वर्गको साझा फुलबारी भएको बताएका छन्।
उनले सरकार वा सत्तापक्षीय नेताहरूले आफ्ना मान्छे खडा गरेर नक्कली सहमति र पर्फर्मेन्स रचिरहेको आरोप समेत लगाएका छन्। दुर्गा प्रसाईले आफूहरूको आन्दोलन कुनै धर्म वा समुदाय विच्छेदको विरुद्ध नभई सिङ्गो व्यवस्था परिवर्तनका लागि भएको प्रश्न पारेका छन्। उनले पूर्ववर्ती सरकार र सम्झौताहरूको प्रसङ्ग जोड्दै किराँत र बौद्ध धर्मसहितको बौद्धिक सनातन हिन्दू अधिराज्य र राजसंस्थाको पुनर्बहाली नै आफूहरूको मुख्य एजेन्डा रहेको दोहोऱ्याएका छन्। दुर्गा प्रसाईले संविधान संशोधन गरी उच्चस्तरीय कार्यदल मार्फत आफ्ना मागहरू सम्बोधन नभए व्यवस्था ढाल्ने समेत चेतावनी दिएका छन्। दुर्गा प्रसाईले नेपालका सम्पूर्ण बुद्धिजीवी, पत्रकार र नागरिकहरूलाई देशको अस्तित्व जोगाउन र हिन्दू राष्ट्र पुनर्बहालीका लागि एकै ठाउँमा उभिन समेत अपिल गरेका छन्। यो अपिल गरे लगत्तै दर्शक महानुभावहरू दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाई आफ्नै निवासबाट पक्राउ परेपछि यति बेला चर्चा चुलिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले केही बेर हिजो अबेर राति पक्राउ गरेको हो। उनले हिजै दिउँसो पत्रकार सम्मेलन आयोजना गर्दै आन्दोलनको घोषणा गरेका थिए। यसअघि पनि उनी भड्काउ अभिव्यक्ति दिएको भन्दै पक्राउ परेका छन्। उनले हिजोको पत्रकार सम्मेलनमा हिन्दू राज्य र राजसंस्था पुनर्स्थापना गर्न आन्दोलनको घोषणा समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता पूर्वी तराईको धार्मिक आन्दोलन मत्थर पारेर गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फिर्ता भएका छन्। गृहमन्त्री सुदन गुरुङ आइतबार साँझ काठमाडौँ फिर्ता भएका हुन्। पूर्वी तराई र मधेस क्षेत्रको चर्किएको धार्मिक आन्दोलन मत्थर पारेर गृहमन्त्री काठमाडौँ फर्किएका हुन्। सुनसरीको कप्तानगञ्ज र सिराहाको गोलबजार लगायत क्षेत्रमा साम्प्रदायिक विवाद बढ्दै गएका बेला गृहमन्त्री सुदन गुरुङ तराई झरेका थिए। धार्मिक विवाद चर्किएर लगातार प्रदर्शन भइरहेको थियो। सरकारसँग सहमतिपछि साम्प्रदायिक विवादले सिर्जित आन्दोलन स्थगित भएसँगै गृहमन्त्री सुदन गुरुङ आइतबार काठमाडौँ फर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रदेश सरकारको नेतृत्व हातमा आउँदा एमाले भित्र रणाको मचिएको छ। फेरि एकपटक नेकपा एमालेको हातमा केही प्रदेशको नेतृत्व लिने अवसर आएको छ। तर शीर्ष नेताहरूले आआफ्ना निकटहरूलाई मुख्यमन्त्री बनाउन खोज्दा पार्टीभित्र विवाद बढ्दै गएको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठन अभियानमा सक्रिय भएको र आफ्नो नेतृत्व फेरबदलमा लागेको भन्दै केही प्रदेशका मुख्यमन्त्री नै फेर्ने रणनीति बनाउँदा महासचिव शङ्कर पोखरेल फरक कित्तामा उभिएका छन्। उपाध्यक्ष विष्णुप्रसाद पौडेल रोहबरमा नेपाली कम्युनिस्ट पार्टीसँगै प्रदेश सरकारमा गठबन्धन गर्ने निर्णय भएकाले उनी अध्यक्ष ओली कित्तामा उभिएका केही नेताहरूको भनाइरहेको छ। नेपाली काङ्ग्रेसले गठबन्धन तोडेपछि एमाले कम्युनिस्ट पार्टीसँग सहकार्य गर्ने निर्णय लियो। यससँगै नेकपा एमाले कम्तीमा 3 प्रदेशमा सरकारको नेतृत्व गर्दैछ। कोशी, लुम्बिनी यसअघि नै नेकपा एमालेको सरकार सधैँ थियो। थप बागमतीमा उसले सरकारको नेतृत्व गर्न पाउने समझदारी नेकपासँग भइरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्डले साउन 9 गते 3 बुँदे सहमति गरेका थिए। जसअनुसार नेकपाले सुदूरपश्चिम र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्ने उल्लेख गरिएको छ। कर्णालीमा नेकपाका मङ्गलबहादुर साई मुख्यमन्त्री नियुक्त भइसकेका छन् भने सुदूरपश्चिममा पनि खगराज भट्टले सरकारको नेतृत्व गर्दैछन्। तर नेकपा एमाले नेतृत्व गरिरहेको कोशी र लुम्बिनीमा मुख्यमन्त्री हेरफेर गर्ने प्रयास भइरहेको नेताहरू बताउँछन्। उनीहरूका अनुसार अध्यक्ष केपी शर्मा ओलीले नै अहिले भएकाहरूलाई निरन्तरता दिने पक्षमा नभएको बताइएको छ। यसैगरी बागमती प्रदेशमा कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषयमा अझै निर्णय हुन सकेको छैन, जबकि शनिबार अध्यक्ष ओलीकै रोहबरमा सो प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया मुख्यमन्त्री बनाउने समझदारी भएको एमाले बागमती प्रदेश उपाध्यक्ष दावा दोर्जे लामाले जानकारी दिएका थिए। दर्शक महानुभावले यसरी हेर्दा सत्ता र कुर्सीको लागि प्रदेश सरकारको नेतृत्व हातमा आउँदा एमाले भित्र रडाको मचिएको छ। दर्शकबिन, यसैबीच यता सत्ता र राजनीतिले राप्रपामा विग्रह मचिएको छ। सरकारबारे दुई धार देखिएका छन्। बागमती प्रदेश सभामा 12 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा अहिले सत्ता राजनीतिले विग्रह बढाएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच भएको सहमति अनुसार नयाँ सरकार गठनमा यी दुई दलसँग प्रष्ट बहुमत नभएपछि राप्रपा निर्णायक बनेको छ। सत्ता राजनीतिमा निर्णायक भूमिका निर्वाह गर्ने अवस्थामा पुगेसँगै राप्रपाभित्र दुई धार विवाद चर्किन थालेको छ।
यद्यपि राप्रपाले हालसम्म सरकारको बारे आधिकारिक धारणा सार्वजनिक गरेको छैन। सरकारमा सहभागी हुने वा समर्थन गर्ने विषयमा राप्रपा सांसदहरू दुई धारमा विभाजित देखिएका छन्। एउटा पक्ष अहिलेको अवस्थामा सरकारमा जान नहुने पक्षमा छ भने अर्को पक्ष सरकार गठनमा देखिएको गाँठो फुकाउँदै सरकारमा जानुपर्ने पक्षमा छ। राप्रपाले नयाँ गठबन्धनसँग सहकार्य गरेमा सहजै नयाँ सरकार बन्न सक्छ। अर्कोतिर नेपाली काङ्ग्रेस पनि आफ्नो नेतृत्वकै सरकारको निरन्तरता खोज्दै दलहरूसँग संवादमा जुटेको छ। बागमती सरकार गठन राप्रपाले साथ नदिएमा नेकपा एमाले नेकपा गठबन्धनले 2 सिट भएको हाम्रो नेपाली पार्टी हानेपाको सहारा लिनुपर्ने हुन्छ। तर राजनीतिक स्थायित्वको लागि वाम गठबन्धनले राप्रपालाई नै साथ लिन चाहेको देखिएको छ। दर्शक महानुभावले, यसैबीच यता सुस्तामा एसएसबीले अस्थायी बाँध भत्काएको आरोप लागेको छ। सीमा क्षेत्रमा विवाद चर्किएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 स्थित थारू टोलमा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमि प्रवेश गरी निर्माणाधीन अस्थायी बाँध भत्काएको आरोप लागेपछि सीमा क्षेत्रमा विवाद बढेको छ। स्थानीयवासीका अनुसार आइतबार दिउँसो करिब 3:30 बजे भारतीय पक्षका सुरक्षाकर्मी नेपाली भूमिमा प्रवेश गरेका थिए। उनीहरूले वर्षायाममा आउने पानीको भेल रोक्न निर्माण भइरहेको करिब 132 मिटर लामो माटोको कच्ची बाँध भत्काएको स्थानीयहरूको दावी रहेको छ। सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमका अनुसार करिब 15 जना सादा पोसाकमा र अन्य हात हतियारसहित गरी करिब 60 जना एसएसबीका सुरक्षाकर्मी दुई देशबीचको सीमा मानिएको सिमलको रुखबाट करिब 300 मिटर नेपालतर्फ प्रवेश गरेको बताइएको छ। स्थानीयवासीहरूले बाँध भत्काउन रोक्ने प्रयास गरे पनि भारतीय सुरक्षाकर्मी हात हतियारसहित आएकाले प्रतिवाद गर्न नसकेको र त्यसक्रममा विवाद उत्पन्न भएको गौतमले बताएका छन्। स्थानीयले वर्षाको भेलबाट बस्ती जोगाउन शनिबारदेखि माटो राखेर अस्थायी बाँध निर्माण सुरु गरेका थिए। यसअघि पनि भारतीय पक्षले बाँध निर्माणमा आपत्ति जनाउँदै काम रोक्न दबाब दिएको स्थानीयहरूको भनाइरहेको छ। यसैबीच गत असारमा समेत भारतीय सुरक्षाकर्मीहरूले सुस्ता क्षेत्रमा प्रवेश गरी बाँध निर्माणको काम रोक्न दबाब दिएपछि निर्माण रोकिएको थियो। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले वर्षाको भेल रोक्न राखिएको माटोको अस्थायी बाँधका विषयमा विवाद भएको पुष्टि गरेका छन्। विवाद थप बढ्न नदिन सशस्त्र प्रहरी बल घटनास्थलमा परिचालन गरिएको र अहिलेको अवस्था सामान्य भएको बताइएको थियो। दर्शक महानुभाव, सुस्ता बचाउ अभियान नवलपरासीका प्रवक्ता रविन्द्र जयसवालले भारतीय पक्ष नेपाली भूमिमा प्रवेश गरी बाँध भत्काएपछि स्थानीय स्तरमा विवाद उत्पन्न भएको बताएका छन्। दर्शक महानुभावहरू, यति बेला यता एमालेको पुनर्गठन बहस हात्यायो हात्यायो फुस्स जस्तो देखिएको छ। कुनै पनि राजनीतिक दल एकै व्यक्तिका कारण बलियो हुँदैन, न त एकै व्यक्तिका कारण कमजोर हुन्छ। दललाई बलियो वा कमजोर बनाउने कुरा नेतृत्वको शैली र नेतृत्वलाई घेरेर बस्ने पात्रहरूको चरित्रले निर्धारण गर्दछ। नेता निरङ्कुश बन्न खोजे पनि वरिपरि सत्य बोल्ने सहकर्मी छन् भने संस्था बच्छ। तर वरिपरि प्रश्न नगर्ने, आदेश पर्खिने र पदको अपेक्षामा मौन बस्नेहरू मात्र भए संस्था बिस्तारै व्यक्तिको छायामा विलीन हुन्छ। नेकपा एमालेको पछिल्लो 2 दशकको राजनीतिक यात्राले यही यथार्थ उजागर गरेको छ। केपी शर्मा ओली लगातार 3 कार्यकाल अध्यक्ष रहे। त्यो अवधिमा पार्टीभित्र नीतिगत बहसभन्दा आदेश पालना गर्ने सांस्कृतिक स्थापना भयो। निर्णयहरू संस्थागत भन्दा नेतृत्व केन्द्रित भए, तर त्यसलाई चुनौती दिने सहारा गर्ने नेता विरलै देखिए। ईश्वर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेल लगायतका नेताहरूलाई पार्टीको दोस्रो तहका शक्तिशाली अनुहार मानिन्थ्यो, तर निर्णायक क्षणहरूमा उनीहरू स्वतन्त्र राजनीतिक व्यक्तिगतका रूपमा होइन, अध्यक्षको इच्छाको कार्यान्वयन गर्ने पात्रका रूपमा देखिए। यही कारण आज उनीहरूले उठाएको पुनर्गठनको नारा धेरैका लागि स्वाभाविक भन्दा पनि ढिलो जागेको विवेक जस्तो देखिन्छ अथवा पदको बार्गेनिङ जस्तो देखिएको बताइएको छ। यदि पार्टीभित्र पार्टी वास्तवमै व्यक्ति केन्द्रित बन्दै गएको थियो भन्ने त्यो देख्ने उनीहरूलाई यति धेरै वर्ष किन लाग्यो त्यो देख्न भन्ने प्रश्न पनि तेर्सिएको छ। त्यसैले यति बेला एमालेको पुनर्गठन बहस हात्यायो फात्यायो फुस्स जस्तो भएको बताइएको छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यता राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हिन्दूवादी हुन पाउने मनिष झाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा सांसद मनिष झाले रासपाका कार्यकर्ताहरू हिन्दूवादी अभियन्ता हुन पाउने बताएका छन्।
आइतबार जनकपुर धाममा पत्रकारहरूसँग कुराकानी गर्दै झाले हिन्दू सम्राट सेनाको तर्फबाट सरकारसँग भएको वार्तामा सहभागी मध्ये एकजना राजसभाका सदस्य रहेको स्वीकार गर्दै यस्तो बताएका हुन्। हिन्दू सम्राट सेनासँगको वार्तामा राजसभाका सदस्य सहभागी भएको विषय सार्वजनिक भएपछि पार्टीको आलोचना भएको थियो। त्यस विषयमा प्रतिक्रिया जनाउँदै झाले यसलाई अतिरञ्जन गर्न आवश्यक नरहेको बताएका छन्। उनले पार्टी सदस्य हुनु र धार्मिक आस्थाका आधारमा कुनै अभियानमा सहभागी हुनु व्यक्तिगत स्वतन्त्रताको विषय भएको बताएका छन्। झाले भनेका छन्, हाम्रो कार्यकर्ता 15 जना मध्ये एकजना हुनुहुन्थ्यो जो राष्ट्रिय स्वतन्त्र पार्टी सदस्य हो, तर उहाँ हिन्दूवादी अभियन्ता पनि हो। त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो। हिन्दूवादी अभियन्ता हाम्रो पार्टीको सदस्य पनि हुन पाउनुहुन्छ, उनले बताएका छन्। उनले आन्दोलनलाई हिंसात्मक बाटोमा जान नदिई वार्ता मार्फत समाधान गर्न खोज्नकै लागि रासपा सदस्यहरूले भूमिका खेलेको समेत दावी गरेका छन्। उनले नै यो आन्दोलनमा तोडफोड, आगजनी, हत्या, हिंसामा जानुको सट्टा वार्ता गरौँ भनेर हामीले उहाँलाई वार्ताको टेबलमा ल्याएको समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। आज राति 12 बजेदेखि लागू भएको पेट्रोलियम, डिजेल, मट्टीतेल र हवाई इन्धनमा मूल्य वृद्धि भएको निगमले जनाएको छ। आयल निगमले पेट्रोल प्रति लिटर 3, डिजेल र मट्टीतेल 5 रुपियाँले वृद्धि भएको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फ 20 र अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर अमेरिकी डलर 131ले वृद्धि भएको छ। इन्डियन आयल कर्पोरेसनले 31 जुलाई 2026मा पठाएको नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा 20 रुपियाँ 19 पैसा, डिजेलमा 39 रुपियाँ 67 पैसा र हवाई इन्धनमा प्रति लिटर 19 रुपियाँ 6 पैसा बढेर आएको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, नयाँ मूल्य सूची अनुसार पेट्रोल र डिजेलको मूल्य काठमाडौँ, पोखरा र दिपायलमा प्रति लिटर 200 पुगेको छ। सुर्खेत र दाङमा 199 कायम भएको छ। यस्तै चारअली, विराटनगर, जनकपुर, अमलेजगञ्ज, भलवारी, धनगढी र वीरगञ्जमा 197 रुपियाँ 50 पैसा पुगेको बताइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, ग्यास पनि यति बेला देशभर सर्टेजको स्थिति देखिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङ नेपालमा अब हिन्दू राष्ट्र चाहिन्छ भनेर लचक भएपछि यति बेला विभिन्न कोणबाट टीका टिप्पणी सुरु भएका छन्। गृहमन्त्री सुदन गुरुङले हिन्दूवादीहरूसँग गरेको यो सम्झौता विरुद्ध हर्क साम्पाङ एकोहोरो रूपमा लागेका छन्। गृहमन्त्रीको आश्वासनपछि हिन्दू सम्राट सेनाद्वारा आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका छन्। गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेना नेपालबीच समझदारी भएको छ। जनकपुर धाम स्थित एक होटलमा भएको करिब 1.5 घण्टाको वार्तापछि दुवै पक्षबीच सहमति भएको जनाइएको छ। सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा प्रतिनिधिहरू सहभागी भएको वार्तामा हिन्दू सम्राट सेनाले यसअघि नै प्रस्तुत गरेको 13 बुँदे मागमा थप विषय समेटेर 19 बुँदे प्रस्ताव सरकार समक्ष बुझाइएको बताइएको छ। हिन्दू सम्राट सेना नेपालका उपाध्यक्ष कृष्ण सनातनीका अनुसार सरकारले ती मागलाई सकारात्मक रूपमा लिएको छ। माग कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन उपयुक्त समयमा सीमित समिति गठन गर्ने र समझदारी भएको उल्लेख गरिएको छ। वार्तामा आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूलाई रिहाई गर्ने, उनीहरूमाथि मुद्दा नचलाउने र तथा आन्दोलनका क्रममा गोली चालेकाहरूको घटनाको छानबिन गरी दोषी देखिए कानुन अनुसार कारवाही गर्ने विषयमा समेत समझदारी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हिन्दू सम्राट सेनाले भने नेपालमा अब अपरिहार्य हिन्दू राष्ट्र रहेको भनेर बताएका छन्। यता दर्शक महानुभावहरू, यसैबीच जनकपुरमा गृहमन्त्री सुदन गुरुङले जानकी लगायत विभिन्न मन्दिरको दर्शन र पूजापाठ गरेका छन्। गृहमन्त्री सुदन गुरुङले जानकी मन्दिरसहित जनकपुर धामको विभिन्न मन्दिरमा दर्शन तथा पूजा पाठ गरेका छन्। शनिबार जनकपुर धाम आएका गृहमन्त्री सुदन गुरुङ बिहान जानकी मन्दिर, राम मन्दिर र राजदेवी मन्दिरमा पूजापाठ गरेका हुन्। सुनसरीमा भएको घटनाको कारण धार्मिक द्वन्द्व मधेसभर फैलाएपछि उनी यहाँ आएका हुन्। उनले शनिबार हिन्दूवादी सङ्घ संस्थाका प्रतिनिधिसँग वार्ता गरेका छन्। दर्शक महानुभाव, हिन्दूहरूसँग सुदन गुरुङ लचक्क भएको भन्दै उता हर्क साम्पाङको रोइलो आएको छ।
दर्शक महानुभावहरू, गत वर्ष भदौ 23 र 24 गतेको आन्दोलनपछि दिशाविहीन बनेको काङ्ग्रेसलाई महाधिवेशनबाट नयाँ बाटो तय गर्ने अपेक्षा थियो। तर पुरानो नेतृत्वको जडता तथा युवाहरूको नेतृत्व परिवर्तनको हुटिटीले नियमित महाधिवेशन तय हुन सकेन। अन्ततः गगन थापा समूहले गरेको महाधिवेशनले तिक्तता झन बढाएको छ। यसैबीच दर्शक महानुभावहरू, फेरि काङ्ग्रेस फुटाउन विदेशबाट शेरबहादुर देउवा स्वदेश फर्किन लागेका छन्। दर्शक महानुभावहरू, निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि चाउरिएको शेरबहादुर देउवा समूहले अन्ततः विभाजनको बाटो तय गरेको छ। गत पुसमा सम्पन्न भएको गगन थापा नेतृत्व विशेष महाधिवेशनलाई शेरबहादुर देउवा समूहले अस्वीकार गर्दै आएको थियो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि इतर समूह कानुनी रूपमा पनि पराजय भएको थियो। तर पनि इतर समूहले गगन थापाको नेतृत्वलाई स्वीकार गर्नै सकेन। यद्यपि मरिच झैँ चाउरिएको यो समूह मनले नमाने पनि थापाले दिएको टिकट लिएर चुनावी मैदानमा होमिएका थिए। त्यहाँ पनि यसमा परिणाम शून्य जस्तै भयो। निर्वाचनको पराजयलाई पनि इतर समूहले विशेष महाधिवेशनको फरक भनिरहेका छन्। चुनावमा होमिने बेला पार्टी कब्जा गर्ने बहानामा विशेष महाधिवेशन गर्दा निर्वाचनमा हार बेहोरेको निष्कर्ष इतर समूहले निकालेको छ। चुनावी परिणामपछि थापा समूहबाट अलग हुने बाटो खोज्दै उनीहरू समानान्तर गतिविधिमा सक्रिय हुन थाले। अन्ततः साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेलाको आयोजना गरी पार्टीलाई औपचारिक विभाजनको बाटोतर्फ अगाडि बढाउनेछन्। भेला सम्पन्न गर्नका लागि बीपी पुत्र एवं काङ्ग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला नेतृत्वमा 551 सदस्य भेला भएको तथा समिति गठन गरेको छ भने 16वटा भेला तय समिति बनाइएको जानकारी प्राप्त भएको छ। भेलाका लागि राजनीतिक, सामाजिक, राजनीतिक, सङ्गठनिक तथा विधान मस्यौदा लगायतको मिति सङ्गठन गरिएको बताइएको छ। दर्शकवृन्द, यसैबीच तथा वृहत शोक र्यालीमा कप्तानगञ्ज र गोलबजारका मृतकलाई शहीद घोषणा गर्न र मुस्लिम आयोग खारेज गर्न माग गरिएको छ। सुनसरी र सिराहा जिल्लामा हालै विकसित भएका साम्प्रदायिक झडप र अशान्तिका क्रममा गोली लागेर ज्यान गुमाएका स्थानीय नागरिकहरूको सम्झनामा आज साउन 17 गते आइतबार सप्तरीको सदरमुकाम राजविराजमा विशाल शोक तथा विरोध र्याली प्रदर्शन गरिएको छ। हिन्दू सनातनी समाज सप्तरीको मुख्य संयोजनमा निकालिएको यो र्यालीमा विभिन्न हिन्दूवादी सङ्घ संस्था प्रतिनिधि, युवा विद्यार्थी, युवा व्यवसायी, किसान तथा मजदुरहरूको व्यापक सहभागिता रहेको थियो। स्थानीय शिव मन्दिरबाट मृतकहरूको तस्बिर अङ्कित ब्यानर र प्लेकार्डसहित सुरु भएको र्यालीले राजविराज नगरका विभिन्न मुख्य चोकहरूको परिक्रमा गरेको थियो। यस बृहत प्रदर्शन र आन्दोलनका मुख्य माग तथा पाटाहरू यस दर्शक महानुभावहरू उनीहरूले प्रदर्शन गरेका थिए। र्यालीमा सहभागी हजारौं सर्वसाधारणहरूले कडा सुरक्षा घेराभित्र रहेर प्रदर्शन गरेका थिए। आन्दोलनकारीहरूले वीर शहीद अमर रहौँ, जय श्रीराम, मुस्लिम आयोग खारेज गर र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर जस्ता कडा धार्मिक तथा राजनीतिक नाराहरू लगाएका थिए। उनीहरूले राज्यले एकपक्षीय रूपमा बहुसंख्यक समुदायमाथि दमन गरेको र साम्प्रदायिक विद्वेष फैलाउने तत्त्वहरूलाई संरक्षण गरिरहेको आरोप लगाउँदै सरकारको कार्यशैलीप्रति कडा आक्रोश पनि पोखेका छन्। दर्शक महानुभावहरू, नेपालमा के हिन्दू राष्ट्र सम्भव छ त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता कोशी प्रदेशमा हिक्मत कार्की विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउने शेरधनले तयारी गरेका छन्। एमाले शीर्ष नेताका बीचमा कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने सहमति भए पनि नयाँ खेल सुरु भएको छ र नयाँ नेतृत्व खेलको नेतृत्व गरेका एमाले सचिव एवं पूर्व मुख्यमन्त्री शेरधन राईले कोशीमा नेपाली कम्युनिस्ट पार्टी नेकपा सहितको सरकार निर्माणका लागि मुख्यमन्त्री कार्कीले मन्त्रिपरिषद पुनर्गठनको तयारी गरिरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओलीकै आदेशमा सचिव शेरधन राईले मुख्यमन्त्री कार्की विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गराउने तयारी गरेका छन्। त्यसका लागि उनले पार्टीका केही प्रदेशसभा सदस्यहरूको हस्ताक्षर समेत सङ्कलन गरिएको नेकपा एमालेका नेताहरूले बताएका छन्। कार्कीलाई मुख्यमन्त्रीबाट हटाएर ताप्लेजुङका तिलकुमार मोन्याङलाई मुख्यमन्त्री बनाउने मिसनमा लागेका राईले हिजो कार्कीसँग छलफल गरेका थिए। अध्यक्ष केपी शर्मा ओली मुख्यमन्त्री परिवर्तन गर्ने पक्षमा रहनु भएको र त्यसैका लागि आफू विराटनगर आएको उनले कार्कीलाई सुनाएका थिए। शेरधनले तपाईँले राजीनामा दिएर मार्ग प्रस्तुत गरिदिनुहोस् भनेर कार्कीलाई अध्यक्षको सन्देश सुनाएका थिए।
तर कार्कीले राजीनामा नदिने अडान दोहोऱ्याएका छन्। शेरधन र हिक्मत दुवै नेकपा एमाले सचिव हुन्। त्यसपछि राईले कार्की विरुद्ध विश्वास प्रस्ताव दर्ता गराउने नयाँ खेल सुरु गरेका हुन्। त्यसका लागि उनले प्रदेश सभा सदस्यहरूसँग भेट गरी तीव्र पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत मधेस शान्त नभएसम्म काठमाडौँ नफर्किने घोषणा गृहमन्त्री सुदन गुरुङले मधेसमा गएर गरेका छन्। अहिले स्थिति सामान्य छ, कहीँ द्वन्द्व भएको छैन, तर अहिले सुरक्षा निकायलाई पनि त्यही अनुसार निर्देशन दिएका छौँ। पीडित परिवारसँग सम्झौता भइरहेको सुदन गुरुङले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले मधेसमा पूर्ण शान्ति नआएसम्म आफू काठमाडौँ नफर्किने बताएका छन्। धर्म र आस्थाका नाममा द्वन्द्व फैलाउने प्रयासलाई नियन्त्रण गर्न कडा निर्देशन दिएका छन् भने।